नेपालमा माछाका परिकार खानेहरू लाखौं छन्। दिनमै सयौं किलो खपत हुन्छ पनि, तर माछाका परिकारमा फरकपन कमै देखिन्छ। हुन त माछाकै 1.5 दर्जन बढी परिकार बनाउन सकिन्छ, तर परिकार बनाउन ज्ञान, सिप र दक्षता अभावका कारण खासै फरक परिकारको स्वाद लिन पाउने ठाउँ निकै कम छन्। रूपन्देहीको सियारी र शुद्धोधन गाउँपालिकामा पर्ने छपिया क्षेत्र मत्स्य पालनका लागि मुलुककै चर्चित मानिन्छ। पछिल्लो समय मत्स्य पालक किसानले होटल तथा रेस्टुरेन्ट सञ्चालन गरी पाहुनालाई माछाका परिकार पस्कन थालेपछि थरीथरीका स्वाद लिनेहरूका लागि यो क्षेत्र अझै प्रख्यात बनेको छ। तर अझै पनि यस क्षेत्रका व्यवसायी र किसानले माछाका सबै परिकार बनाउन जान्दैनन्। अब भने छपियामा जाने पाहुनाले कम्तीमा 18 परिकारका माछाका स्वाद लिन पाउनेछन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीले 3 दिनसम्म तालिम सञ्चालन गरेर व्यवसायी र कृषकलाई दक्ष बनाएपछि अब छपियामा माछाका धेरै थरीका स्वाद लिन पाइने भएको हो। आफ्नै पोखरीमा माछा उत्पादन गरिरहेका र माछा उत्पादनसँगै होटल तथा रेस्टुरेन्ट पनि सञ्चालन गरिरहेकाहरूलाई प्राथमिकतामा राखेर सञ्चालित तालिममा प्रशिक्षक खुमबहादुर बस्नेतले परम्परागत नेपाली शैलीदेखि अन्तर्राष्ट्रिय स्तरसम्म चलेका माछाका परिकारहरू बनाउन सिकाएका थिए।
3 दिनमा लगभग हामी 18-19 भन्दा बढी हामी सिकाएका छौँ। त्यसमा नेपाली आइटम, इन्डियन आइटमदेखि लिएर विदेशी आइटमहरू पनि छन्। जस्तै भन्नुपर्दा जस्तै हामी चिकन ललिपप सुनेका छौँ, होइन, चिकन बल सुनेका छौँ भने हामीले त्यसैलाई नै फिस ललिपप पनि हुन्छ, फिस चिल्ली पनि हुन्छ, अनि फिस बल पनि हुन्छ र आज फिस गार्लिक फिस पनि हुन्छ, फिसको मोमो हुन्छ, होइन, फिस बर्गर छ।
आफ्नो पोखरीमा उत्पादन पनि गरिरहनु भएको र पोखरी सँगसँगै होटल पनि जोडिरहनुभएका गर्नुभएकाहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता राखेका छौँ। दोस्रोमा भने होटल सञ्चालन गरिरहनुभएका र माछाको पनि परिकार बनाउनु भएकाहरूलाई दोस्रोमा, त्यसै गरी माछा उत्पादन गर्ने र जिउँदो माछा पसल व्यवसाय पनि सञ्चालन गर्नेहरूको लागि भने पनि हामीले यो परिकार सम्बन्धी तालिममा चाहिँ उहाँहरूलाई समावेश गरेका छौँ।
तालिममा सहभागीहरूले झोलिलो माछा, तारेको माछा, पोलेको माछा, सुकुटी, सेकुवा, momo, fish chips, fish curry, अचार, cutlet, lollipop, sandwich, fish finger, fish ball, fish soup, fish chilli लगायतका परिकारहरू बनाउने तरिका सिकेका छन्। पहिला 2-3 थरीका मात्रै माछाका परिकार बनाउने व्यवसायी र कृषकले अब भने थरी थरीका परिकार बनाउन सक्ने भएका छन्। यसले पाहुनाहरूको स्वाद फेरिएर छपिया क्षेत्रमा बसाई बढ्ने र आगमन वृद्धि हुने अपेक्षा गरिएको छ। तालिममा सहभागीहरू माछाका परिकार बनाउने सिप र तरिका सिक्न पाउँदा निकै हर्षित छन्।
हाम्रो चाहिँ पाहुनाहरूलाई माछाको चाहिँ विभिन्न किसिमको परिकार बनाएर हामी चाहिँ खुवाउन सक्छौँ र यसले चाहिँ माछाप्रति एक त हामी चाहिँ किसान पनि हो, माछा किसान पनि हो र माछा कृषकहरूलाई यसले चाहिँ अति नै लाभदायक हुन्छ जस्तो मलाई लागेको छ।
एउटा फ्राई अनि ग्रेभी मात्रै बेचिन्थ्यो, तर तालिम लिँदा आउँदाखेरि मैले घरको काम छोडेर आएँ भनेर लाग्थ्यो, तर यहाँ आएपछि थाहा भयो कि मैले यहाँ नआएपछि धेरै कुरा गुमाउँथेँ भनेर लाग्यो क्या मलाई। यो 3 दिनमा हामीले धेरै कुरा सिक्यौँ, धेरै आइटम सिक्यौँ। एउटा माछाले गर्दा हामीले धेरै त्यही माछा अहिले हामी जुन दुई आइटमले खाइराखेको थियौँ नि, आज त्यही माछा हामीले धेरै आइटम बनाएर खान सकिन्छ।
परियोजनाले माछाको प्री हार्भेस्ट तथा पोस्ट हार्भेस्ट व्यवस्थापन गर्न तालिम सञ्चालन गरी 17 जनालाई थरीथरीका परिकार बनाउन सिकाएको हो। तालिममा सहभागीले बल्की माछाको छनौट, मसलाको प्रयोग, पकाउने तरिकासँगै कसरी स्वादिष्ट बनाउने भन्ने ज्ञान र सिप सिके। 10 वर्ष अघि सुरु परियोजनाले माछा सुपरजोन अन्तर्गत रूपन्देहीको बुटोल उपमहानगरपालिका, सिद्धार्थनगर, तिलोत्तमा, लुम्बिनी सांस्कृतिक नगरपालिका, शुद्धोधन, गैडहवा, मायादेवी र सियारी गाउँपालिकामा मत्स्य प्रवर्धनको काम गरिरहेको छ। यी पालिकाको 44वटा ओडामा 1112 हेक्टर क्षेत्रफलमा माछा सुपरजोन कार्यक्रम लागू गरेको छ। मत्स्य पालन भइरहेका क्षेत्रमा पछिल्लो समय माछाका परिकार पस्कने गरी साना तथा ठूला गरी दर्जनौं होटल तथा रेस्टुरेन्ट सञ्चालनमा छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।